गैर आवासीय नेपाली संघ एनआरएनले आयोजना गरेको भर्चुअल कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले व्यक्त गरेका केही वाक्यहरूले देशको राजनैतिक वृत्तमा ठूलो चर्चा र बहस उत्पन्न गराएको छ। अन्तरिम सरकारका मन्त्री भएर पनि उनले खुला रूपमा आगामी चुनावमा सहभागी हुने संकेत मात्र गरेनन्, संविधान संशोधन गरेर गैर आवासीय नेपालीको मताधिकार सुनिश्चित गर्ने प्रतिज्ञा समेत गरे। संविधान संशोधन जस्तो राष्ट्रिय नीति निर्माणको विषयलाई चुनावी सम्भावनासँग जोडेर सार्वजनिक रूपमा उल्लेख गर्नु, त्यो पनि एक अन्तरिम सरकारका मन्त्रीको हैसियतमा सामान्य टिप्पणी होइन। यिनै अभिव्यक्तिले अहिले ठूलो प्रश्न उठाएको छ, कुलमानको प्राथमिकता सरकार हो कि राजनीति? कुलमानको सार्वजनिक छवि काम गर्ने र परिणाम देखाउने कार्यकारीको रूपमा बनेको हो। विद्युत भार कटौती अन्त्य गरेसँगै उनी लोकप्रियता हासिल गर्न सफल भए, तर विद्युत प्राधिकरणबाट बर्खास्ती भएपछि कुलमान नयाँ अध्यायतिर मोडिए। देश विदेशमा उज्यालो नेपाल अभियान चलाए, सम्भावित उम्मेद्वारको रूपमा नाम चल्यो र अन्ततः जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा मन्त्री हुने अवसर पाए। यति सम्मानित भूमिकामा पुगेपछि उनी स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउने सरकारको मूल म्यान्डेटमा केन्द्रित हुन्छन् भन्ने अपेक्षा थियो, तर पछिल्ला गतिविधिहरूले उनको ध्यान प्रशासनिक भन्दा राजनैतिक महत्वाकांक्षातिर मोडिएको देखिन्छ। उनको राजनैतिक निर्क्योल यसैले स्पष्ट हुन्छ कि उनी मन्त्री बनेपछि उनको नाममा उज्यालो नेपाल नामक नयाँ दल दर्ता गरियो। प्रारम्भिक चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने चर्चा चल्यो, तर त्यो सम्भव नभएपछि नयाँ पार्टी दर्ता गरिएको हो। औपचारिक रूपमा पार्टीको अध्यक्षता अर्काको देखिए पनि दलको वास्तविक केन्द्रमा कुलमान नै छन् भन्ने सबैलाई थाहा छ। पार्टीको बैठकदेखि छलफलसम्म उनी प्रत्यक्ष संलग्न रहँदा उनको राजनैतिक आकांक्षा अब दबाई राखिएको रहस्य मात्र रहेन, खुला तथ्य नै बनिसकेको छ। तर मूल प्रश्न यहाँ उठ्छ, आगामी चुनाव गराउने जिम्मेवारी बोकिएको सरकारका मन्त्री खुलेआम राजनैतिक अभियानमा संलग्न हुनु नैतिक र राजनैतिक रूपमा कतिको उपयुक्त होला? लोकतान्त्रिक संस्कृतिमा अन्तरिम सरकारको मूल उद्देश्य निष्पक्ष चुनाव सुनिश्चित गर्नु हो। सहभागी मन्त्रीहरू दलगत झुकावविहीन, तटस्थ र गैर चुनावी पात्र हुनुपर्ने आधारभूत मान्यता हो। यही कारणले प्रधानमन्त्री सुशीला कार्कीले पनि मन्त्रालयमा सहभागी हुने व्यक्तिका लागि गैर राजनैतिक र आगामी चुनावमा उम्मेद्वार नहुने भन्ने मापदण्ड राखेकी थिइन्। यही परिप्रेक्ष्यमा कुलमानको सक्रियता नै विवादको केन्द्र बनेको छ। चुनावी सरकारमा बसेर चुनावकै तयारी गर्नु तटस्थताको आधारभूत सिद्धान्तसँग मेल खाँदैन। उनका पछिल्ला प्रशासनिक निर्णय पनि प्राय राजनैतिक लाभतिर झुकिरहेको संकेत गर्छन्। विद्युत प्राधिकरणको नेतृत्व परिवर्तनदेखि उद्योगहरूको लाइन काट्ने निर्णय, बञ्चरे डाँडा र मेलम्ची विवादमा सक्रिय हस्तक्षेप, ठेक्का तोडफोड जस्ता कदमहरूले उनी प्रभाव जमाउने र जनप्रियता बढाउनेतर्फ केन्द्रित देखिन्छन्। यी कामहरू कतिपयले सकारात्मक भन्दै प्रशंसा गरे पनि कतिपयले यसलाई चुनावी प्रचार प्रसारको शैली ठानिरहेका छन्। लोकतान्त्रिक अभ्यासमा राजनैतिक अधिकार सबैलाई छ, कुलमानलाई पनि छ, तर निष्पक्ष निर्वाचनका लागि आवश्यक न्यूनतम नैतिक आचरण भने स्पष्ट छ। जो व्यक्ति चुनाव लड्छ उसले चुनावी सरकारमा बस्न मिल्दैन। यसैले अब सरकारमा बस्ने कि चुनावी मैदान रोज्ने, कुलमानले निर्णय लिनै पर्छ।